नमस्कार, बुटवल टुडे अनलाइन टिभीको हाइलाइटमा स्वागत छ। म गीता। हाइलाइट सुरु गर्नुभन्दा पहिले मौसम सम्बन्धी र राजमार्ग सम्बन्धी जानकारी। हाल मनसुनको न्यूनचापीय रेखा पूर्वमा सरदर स्थान र पश्चिममा सरदरभन्दा दक्षिणतिर अवस्थित रहेको छ। सिक्किम आसपासको निम्नचापीय क्षेत्रको प्रभाव नेपालको पूर्वी भूभागमा पर्ने देखिन्छ, जसको प्रभावले कोशी र गण्डकी प्रदेश लगायत त्यसका पहाडी भूभागमा साधारणतया बदली तथा बाँकी भूभागमा आंशिक बदली रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशको पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। र आज राति कोशी र मध्य प्रदेश लगायतका त्यसका पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी पहाड र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको तराईका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज नेपालका प्रमुख राजमार्गहरू पूर्ण रूपमा सञ्चालन रहेको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले जनाएको छ। विशेष गरी बुटवल पाल्पा सडकको माथिल्लो सिद्धाबाबादेखि थोरै अगाडिको बाटोमा ठूलो पानी परिरहेको कारण ढुङ्गा खस्न सक्ने सम्भावनाले गर्दा बिहान 6:45 देखि गाडी आवत जावतमा रोकिएको छ। यात्रा गर्दा विशेष ध्यान दिन आग्रह गरिएको छ। सुरुवात गरौँ भदौ 22 गतेका मुख्य मुख्य हेडलाइनहरू। नेकपा एमालेको जारी विधान महाधिवेशनमा नेता कर्ण थापाको फरक मतलाई प्रस्तुत गर्नबाट रोक। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता नदिएको निर्णयसहितको फरक मत सार्वजनिक गर्ने निर्णयप्रति आपत्ति। नेपाल प्रहरीको साइबर ब्युरोले सेवाग्राहीलाई भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग नगर्न आग्रह। अवैध माध्यमबाट इन्टरनेट प्रयोग नगर्न र डिजिटल उपकरणमा आधिकारिक एप्लिकेसन तथा सफ्टवेयर मात्र प्रयोग गर्न समेत आग्रह। नेपाल सरकारले सामाजिक सञ्जाललाई बन्द गर्ने भनी गरेको निर्णयप्रति राष्ट्रिय मानव अधिकार आयोगको गम्भीर ध्यान आकर्षण। सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णयबाट आम उपभोक्ता मारमा। निजामती सेवा दिवस 2082 को अवसर पारेर कपिलवस्तुको तौलिया स्थित तैलेश्वरनाथ सांस्कृतिक माग्मीमा विशेष कक्षामा अध्ययनरत बहिरोपना भएका बालबालिकालाई झोला वितरण। बहिरोपना बालबालिकाको शिक्षा प्राप्तिका लागि आवासीय स्रोत केन्द्रको आवश्यकता। रगत अभाव भइरहेको बेला बुटवलका विभिन्न स्थानमा खुल्ला रक्तदान। नेपाल नियमित रक्तदान सङ्घ र आधुनिक समाज डेन्टल केयर प्रणालीको आयोजनामा पुष्पलाल पार्कमा भएको रक्तदानमा 40 तथा राधाकृष्णको 15औं रक्तदानमा 40 युनिट रगत सङ्कलन। गुल्मीका स्थानीय सरकार दीर्घकालीन योजना बनाएर विकास गर्न भन्दा पनि एकअर्काको नक्कल गर्नमा व्यस्त। सम्भाव्यता अध्ययन नगरी होडबाजीकै रूपमा बनाउने संरचना प्रयोगविहीन हुन नहुने नागरिक समाज गुल्मीका अध्यक्ष पदमप्रसाद पाण्डेको भनाई। म्याग्दीको रघुगंगा गाउँपालिका भएर बग्ने रघुघाट र सहायक नदीमा 58.8 मेगावाट क्षमताका दुईवटा जलविद्युत आयोजनाको निर्माण सकियो। 111 मेगावाट क्षमताको थप 3वटा आयोजना निर्माणको अन्तिम चरणमा। वाइसिएल नेपालको लुम्बिनी प्रदेश समितिको दोस्रो बैठक गढवा गाउँपालिकामा सुरु। दोस्रो बैठकमा पार्टी वाइसिएल प्रदेश समितिका पदाधिकारी र 12वटै जिल्लाका प्रदेश कमिटी सदस्यहरूको उपस्थिति। 500 दरका 147 थान नक्कली भारतीय नोटसहित 5 जना पक्राउ। 5 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाई। चीनको धितोपत्र बजारको लागि सर्वोच्च नियामक निकायका पूर्व प्रमुख यी हुइन मानमाथि भ्रष्टाचारको अभियोगमा अनुसन्धान सुरु। अनुशासन र कानुनको गम्भीर उल्लङ्घन गरेको आशंकामा अनुसन्धान गरिँदै। नेपाल खेलकुद पत्रकार मञ्चले एनएफजेएफ पल्सर स्पोर्ट अवार्डको 22औं संस्करणका लागि उत्कृष्ट वर्ष खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक। चारैवटा विधामा उत्कृष्ट 5-5 जना खेलाडी र प्रशिक्षक मनोनयन। बुटवलमा सम्पन्न दोस्रो जुनियर इन्टर स्कुल तेक्वान्दो प्रतियोगितामा 4 स्वर्ण जित्दै लुम्बिनी बोर्डिङ च्याम्पियन। 6 विद्यालयको सहभागिता रहेको प्रतियोगितामा अक्सफोर्ड र ज्ञानोदय स्कुल समान 2-2 स्वर्ण जित्दै क्रमशः दोस्रो र तेस्रो स्थान हासिल। पोखरामा चलिरहेको दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिगमा ललितपुर क्विन्सको लगातार दोस्रो जित। सिंगल राउन्ड रोबिनका आधारमा भइरहेको प्रतियोगिताको फाइनल खेल भदौ 28 गते हुने।
हवस् त, निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे अनलाइन टिभी। नमस्कार।
ButwalToday.com, साझा विचार, ताजा समाचार।